सिराहामा एकजना युवकले प्रेम विवाहपछि ठूलो परिमाणमा दाइजो मागेर पत्नीलाई यातना दिएको घटना सार्वजनिक भएको छ। अर्नमा गाउँपालिका 2 ब्रह्मपुरी घर भएका 24 वर्षीय मुकेश प्रधान सुडी र उनको परिवार मिलेर 23 वर्षीय मनिषा कुमारी गामीलाई यातना दिएका हुन्। प्रेम विवाह गर्दा मुकेशले दाइजो लिन्न भनेको पीडित मनिषाको भनाइ छ। तर विवाह गरेसँगै 60 लाख नगद, 20 तोला सुन, कार र राजमार्गमा पर्ने बन्दीपुर भन्ने ठाउँमा जग्गा खरिद गरिदिनु दबाब दिएपछि उनले प्रहरी कहाँ जाहेरी दिइन्। प्रहरीले अनुसन्धान सकेर सो मुद्दा अदालतमा दर्ता गरेको छ। 2082 जेठ 7मा मनिषाले दाइजो विरुद्धको कसुरमा श्रीमान, सासू र ससुरालाई विपक्षी बनाएर जाहेरी दिइन्। मुलुकी अपराध संहिता 2074को दफा 174 अनुसार दाइजो लिन पाइँदैन, तर आफूलाई दाइजो मागेर यातना दिएको मनिषाले बताइन्। उनले भनिन्, विवाहको बेला मेरो बुबाले 10 लाख नगद र 7 लाखको सामान दिनुभएको थियो, त्यतिले पुग्दैन भनेर मलाई यातना दिइरहनुहुन्छ। मनिषाको जाहेरी दर्ता गरेर प्रहरीले 48 वर्षीय ललिता कुमारी प्रधान सुडीलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अदालतको आदेशले उनी 1 लाख धरोटीमा रिहा भएकी छन्। प्रहरीले 50 वर्षीय गौरीशङ्कर प्रधान सुडी, 48 वर्षीय ललिता कुमार प्रधान सुडी, 24 वर्षीय मुकेश प्रधान सुडीलाई प्रतिवादी कायम गरेको छ। मनिषाको माइती घर कर्जना नगरपालिका 2 बन्दीपुर हो। ललितपुरमा ब्याचलर अफ सिभिल इन्जिनियरिङको सातौं सेमेस्टरमा अध्ययनरत मुकेश प्रधान सुडी र उनका बुबा गौरीशङ्कर प्रधान सुडी विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ, तर उनीहरू पक्राउ परेका छैनन्।